कार्यक्रम बलियो घर।
भौगोलिक विकटता, निर्माण सामग्रीको अभाव, दक्ष निर्माणकर्मीको अपर्याप्तता जस्ता समस्याका बावजुद पनि कतिपय स्थानमा सिङ्गो बस्ती नै पुनर्निर्माण भइसकेका छन्। आज हामी पुनर्निर्माण सम्पन्न भएका दोलखा जिल्लाका यस्तै केही बस्तीहरूको कथा लिएर आएका छौँ। पहिलो कथा दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 2 स्थित डिलघर र कुतिस्याङको।
यिनै कालिन्चोक गाउँपालिका वडा नम्बर 2 डिलघरका उसकुमार थामी। गोर्खा भूकम्पमा घर भत्किएकै दिन उनी किनमेलका लागि सिङ्गटी बजार गएका थिए। बजार पहिरोले लग्यो, उनी पनि पहिरोमा परे र अपाङ्ग बने।
घरमा त धेरै क्षति भएको थियो सर। त्यो अलिअलि कुखुरा पालेको थियो, त्यो कुखुराहरू पनि सबै घर लडेर मारेछन्। घरको अवस्था, परिवारको अवस्था पनि पाटोतिर टहरा बनाउँदै बसिरहेको अवस्था। गिरिराज कुखुरा पालन गर्दाखेरि दाना र औषधि सिँगाटी बजारमा लिनु जाँदा चाहिँ अनि त्यो 12 गते आफसे आफ भूकम्प आइसकेपछि पहिरोले थिचेर खुट्टा भाँच्यो। त्यसपछि 2-3 दिन पछाडि बेहोस भइसकेँ। बेहोस भएपछि त्यतिखेर मलाई केही थाहा भएन। 4-5 दिन पछाडि उताबाट काठमाडौँबाट हेलिकप्टर आएर चरीकोट पुर्याएको रहेछ। अनि चरीकोटबाट चाहिँ डाइरेक्ट उता काठमाडौँ लगेर थापाथली नर्भिक हस्पिटलमा चाहिँ उपचार गर्दै गरेको अवस्थामा अनि म आफैलाई होस आएपछि थाहा भएको सर।
हामीले मकै गोड्दा थियो, त्यो त झन् माऱ्यो। मेरो छोरा चाहिँ सिँगाटी गएको थियो कुखुराको चारो लिनु, अन्त त्यता भूकम्प परेछ,
घर पनि भत्क्यो।
घर पनि भत्क्यो। घर चाहिँ त्यो दिन चाहिँ अलिअलि भत्क्यो। 29 गते चाहिँ सबै गयो।
उनलाई 4 महिना अस्पताल राखियो। केही सन्चो भएपछि गाउँ फर्किएका उसकुमारको पनि लामो समय तिरपालमै बित्यो। तर अहिले उनले भूकम्प प्रतिरोधी घर बनाए। सरकारी अनुदानको पनि सबै किस्ता लिइसके।
पहिला धेरै कमजोर थियो सर घर, अहिले चाहिँ धेरै डकर्मीहरू तालिम प्राप्त भएका हुनाले अहिलेको अवस्थामा चाहिँ धेरै बलियो भइरहेको छ सर अहिलेको घर चाहिँ। पहिलाको घर हेर्नुपर्दा घर पनि दुई तले माथि, अब छाना पनि अब ढुङ्गाले हाल्ने, अब त्यतिखेर यस्तो डिबिसी डन्डीहरू प्रयोग थिएन, सिमेन्टहरूको केही प्रयोग थिएन। अब अहिलेको अवस्थामा चाहिँ जग पनि बलियो, अब जगदेखि नै डिबिसी डन्डी हाल्दै बलियो बनाउँदै भएको हुनाले अहिले धेरै सहज तरिकाको छन् सर घर।
पदमबहादुर थामी तालिम प्राप्त डकर्मी हुन्। उनले भूकम्प गएको केही समयपछि बलियो घर कार्यक्रमबाट भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी डकर्मी तालिम लिए। तालिमपछि उनको टोलीले गाउँमा धेरै घरहरू बनाइसके। अहिले उनकै नेतृत्वमा ओजेटी तालिम चलिरहेको छ।
हाम्रो एउटा पर्मा हुन्छ, पर्मा सिस्टम। हामी जस्तै बुबा आमा जस्तै दिदी बहिनी दाजु सबै मिलेर यो गाउँ टोलको घर नसकेसम्म चाहिँ हामी कहीँ पनि नजाने, जेला पनि नबढाउने, एकदम एउटै रेट होइन, एउटै रेटमा बनाउने। अनि सबैजना मिलेर चाहिँ यो गाउँ टोलको चाहिँ जस्तै अब घर सघाउने त्यसमा हामी त्यस गर्दैछौँ। जस्तै अब बहिनीहरू दिदीहरू र त्यस सँगसँगै अहिले फेरि पनि ओजेटिभको तालिम को लागि फेरि म पनि यसमा पनि भाग लिएर मलाई दिनुभयो हाम्रो सरहरूले एनसिआरबाट।
डिलघरको उपल्लो बस्ती कुतिस्याङ। यहाँका सबैजसो घरहरू निर्माण भइसके। धेरैले अनुदानको अन्तिम किस्ता समेत पाइसके भने केही पर्खाइमै छन्।
परिवारमा त अब नानीको बुवा हुनुहुन्न, एक्लो मान्छे छ, नानीहरू बालखा छ, सरिसक्यो। मेरो त घर त मङ्सिरमा नै सिद्धिएको, अनि अहिले किस्ता पैसा चाहिँ अहिलेसम्म आएको छैन। आउँछ भन्नुहुन्छ, अहिलेसम्म आएको छैन।
भूकम्प पछिको आवास पुनर्निर्माणमा सरकार र विभिन्न सङ्घ संस्थाबाट जे जति सहयोग प्राप्त गरे त्यसको खुलेरै प्रशंसा गर्छन् उनीहरू।
सरकारले अब यति 3 लाख भए पनि सहयोग गर्दा अनि त्यसपछि इन्जिनियरहरूको राम्रो व्यवस्था गर्दा चाहिँ हामीलाई धेरै खुसी लागेको छ। र हामीलाई चाहिँ यो अब यो भूकम्प जोखिम यो घरमा बस्दा चाहिँ एकदमै राम्रो रियलाइज हुन्छ, किनकि अब फेरि पनि भूकम्प आयो भने अब चेप्ला, अब त्यसरी मान्छे मार्ला भनेर भन्नु पर्दैन। त्यही भएर एकदमै राम्रो छ। पहिला जग खन्दा पनि अब इन्जिनियरहरूलाई डाकेर हुन्छ नि, अब यो भयो कि त्यो भएन कि भनेर अब सोध्नु पर्दो रहेछ। अनि त्यही अनुसार सोधेर हामीले जग हालेदेखि चाहिँ अब यो घर बनाउँदाखेरि जग हालेदेखि र माथि त्यो च्यादर लाउँदासम्म पनि हामीले इन्जिनियरकै सहायताबाट अब सधैँ त आउनुहुन्न थियो, दिन दिनमा अब कहिलेकाहीँ 3-4 दिन 3-4 दिनमा आउनुहुन्थ्यो, त्यही अनुसार आउनुभयो र हामीले यो घर सक्यौँ र हामीले पहिलो दोस्रो तेस्रो किस्ता नै हामीले चाहिँ पाइसक्यौँ।
इन्जिनियर पनि आइरहनु भइरहेको थियो र पनि हाम्रो फेरि एनसेट भन्ने संस्थाले चाहिँ गाउँकै प्राविधिक उपलब्ध गराइदिनु भएर धेरै ठुलो सहयोग भयो।
यो डिबिसी हुँदै हुँदै इन्जिनियरहरू आउनुभयो, माथिको कर्णे दाई, अनि त्यो त्यतिखेर त्यो उयो रविन्द्र सर हुनुहुन्थ्यो। अनि रविन्द्र सर चाहिँ आउनु भएन मेरो घर बनाउन चाहिँ। अनि कर्णे दाई, यता त्यो केशव सर आउनुभयो। अनिखेर यो बनायौँ। अस्ति कहिले भने अस्ति चैतमा एक वर्ष भयो।
जुन हामीले हाम्रो कार्यक्षेत्रभित्र गरिरहेका छौँ त्यो भनेको चाहिँ डकर्मी तालिम एउटा छ मेन चाहिँ, र अर्को भनेको चाहिँ हामीले प्रत्येक घर घरमा गएर चाहिँ एउटा चाहिँ प्रत्येक सबैलाई गएर मोबाइल क्लिनिक भन्छ। त्यो मोबाइल क्लिनिक भनेको चाहिँ घर घरमा गएर चाहिँ उसलाई प्राविधिक सहायता दिने काम एउटा भयो। र अर्को काम भनेको चाहिँ हामीले ओरिएन्टेसन काम गर्छौँ। ओरिएन्टेसन भनेको चाहिँ चेतना अभिवृद्धि कार्यक्रम हुन्छ त्यो चाहिँ। त्यसमा चाहिँ हामीले प्रत्येक समुदायमा गएर चाहिँ त्यहाँनिर चाहिँ यो जोखिम के हो र भुइँचालो के हो, यसबाट बच्न के गर्नुपर्छ भन्ने कुराहरू गर्छौँ। त्यो एउटा कुरा भयो। र अर्को कार्यक्रम भनेको चाहिँ हामीले ओजेटी कार्यक्रम गर्छौँ। यहाँनिर चाहिँ ओजेटी भनेको अन the job training, त्यो चाहिँ पहिलाकै साबिककै गाविसमा चाहिँ 9वटा गरिन्छ। हरेक वडामा चाहिँ एउटा चाहिँ ओजेटी तालिम कार्यक्रम गरिन्छ। यसको उद्देश्य भनेको चाहिँ नयाँ डकर्मी उत्पादन गर्नु हो र त्यहाँ भइरहेका डकर्मीले चाहिँ त्यो पुनर्निर्माणमा अपुग छ भन्ने उद्देश्यले त्यो डकर्मी उत्पादन गर्ने उद्देश्यले त्यो ओजेटी कार्यक्रम गर्छौँ हामीले।
सरकार र अन्य सङ्घ संस्थाले गरेको सहयोग लाभग्राहीकै लागि हो। भूकम्प पछिको पुनर्निर्माण त अवसर हो। तसर्थ सहयोगको सदुपयोग गरौँ, पाखुरा साटौँ र सबैको घर सुरक्षित बनाऊ। यही सन्देश दिएको छ दोलखा कालिन्चोक गाउँपालिका वडा नम्बर 2 का दुई बस्ती डिलघर र कुतेस्याङले।
दर्शकवृन्द, दोलखाको सदरमुकाम चरीकोटको उत्तरी भूभागमा पर्ने अर्को बस्ती हो चाथली। थामी जातिको बाहुल्यता रहेको यस बस्तीमा 90% पुनर्निर्माण सम्पन्न भइसकेको छ। भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी तालिम लिएका डकर्मीको एक समूह नै यहाँको पुनर्निर्माणमा सक्रिय छ र साथमा छन् लाभग्राहीहरू, जसले एकपछि अर्को गर्दै गाउँका सबै घरहरूको पुनर्निर्माण सम्पन्न गरेका छन्।
यो दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 को चाथली बस्ती। एक वर्ष अघि हामी यहाँ आइपुग्दा 33 मध्ये 5वटा घरले मात्रै अनुदानको दोस्रो किस्ता पाएका थिए। तर अहिले भने लगभग 90% घरहरू निर्माण सम्पन्न भइसकेका रहेछन्।
यो अति नै राम्रो लागिरहेछ। आजको एउटा बनाउने, भोलि एउटा घर सकेपछि फेरि अर्को घर सुरु गर्ने, त्यो चाहिँ त्यस्तै तरिकाले नै यो घरहरू चाहिँ अहिलेसम्मको क्रममा यो सक्ने आँटिसक्यो। अब यो एउटा घर अहिले मात्रै ढलान घर अहिले बन्दैछ, अब त्यो पनि सक्छ। अरू घर चाहिँ यहाँ करिब करिब बनिसकेको छ।
बस्तीमा जम्मा 33 घरधुरी छन्, 4वटा बाहुन छेत्री बस्छन् अनि अरू जातिहरू चाहिँ थामीको बसोबास छ। त्यसमा चाहिँ 25वटा घर चाहिँ ढुङ्गा माटोको छ, कोही दुईटा कोठा छ, एक कोठे पनि बनिएको छ, एकल पुरुषको एकल महिलाको होइन, अनि 3 कोठा अनि 4 कोठाको पनि घर छ। अनि आरसिसी चाहिँ तल दुईटा छ, यहाँ दुईटा छ। भूकम्पको एक वर्ष पछाडि मात्र पुनर्निर्माणको काम सुरु भएको हो। केही केहीले तालिम लिएका डकर्मी दाईहरूले चाहिँ अब यस त्यत्तिकै कटेजमा बसेर भएन, अब चाहिँ केही गर्न पर्यो भनेर तालिम लिएका 7जना दाईहरू हुनुहुन्छ। यो एनसेट बलियो घरबाट पनि लिनुभएको छ र केहीले घरेलुबाट पनि लिनुभएको छ। उहाँहरूले चाहिँ अब अर्मपर्म गरेर, अब बाहिरको मेसिन आएर यहाँ बनाउन त सम्भव भएन, अब आफै अर्मपर्म गरौँ न त भनेर गत वर्ष 5-7वटा घर बनाउनु भयो र त्यो पालै पालो गरेर चाहिँ अहिले अर्मपर्मकै सिस्टमबाट चाहिँ यहाँसम्म आइपुग्न चाहिँ सफल भयो।
यो सफलता अनुदान किस्ता पाउनु र घर बन्नुमा मात्र सीमित छैन। यो त लाभग्राहीहरूको सन्तुष्टि र भूकम्पीय सुरक्षासँग पनि जोडिएको छ।
दोलखा जिल्लामा हामीले हेर्दा चाहिँ यहाँ चाहिँ नि टोल, छिमेक, गाउँ अनि आफ्नो वडा र नगरपालिकामा हेर्दाखेरि चाहिँ अत्यन्तै सुरक्षित घर बनेको महसुस भएको छ अहिले चाहिँ। योभन्दा अगाडि पनि अब घर त बनाइएको थियो, घर थियो, अब यही ठाउँमै थियो घर चाहिँ। अब त्यो घर चाहिँ अब भुइँचालोले अब त्यो छेदविच्छेद भयो। त्यो भइसकेपछि अब त्यतिखेर पनि हामीले घर त बनाएछौँ, तर एक खालको हामीले जान छोरछोरी बालबच्चाहरू चाहिँ नि घर बनाएपछि सुरक्षित ठाउँमा राखेको छौँ भने जस्तो लाग्थ्यो। तर त्यति बेलाको भुइँचालोले गर्दाखेरि चाहिँ एक खालको चाहिँ नि हामीले पनि अब जहान परिवारलाई एउटा धराप थापेर चाहिँ जहान परिवार राखेको जस्तो महसुस भयो।
चाथलीका भूकम्प प्रभावितको आवश्यकता, डकर्मीको दक्षता, सरकारको पुनर्निर्माण महाअभियान र बलियो घर कार्यक्रमको प्राविधिक सहयोगको परिणाम हो यो।
घरधनीहरू जुन भूकम्पपछि छेदविच्छेद घरहरूलाई पुनर्निर्माणमा आफ्नो घर बनाएर अब यो जस्ताको टहरामा मात्र बस्नुहुन्न भन्ने तरिकाले लागेको पहिलो हो भने अब यसमा आएर प्राविधिक सहयोगदेखि लिएर डकर्मी र अन्य सम्पूर्ण जुन घर निर्माणमा चाहिने तत्त्वहरूदेखि लिएर सबैको सुलभता नहुँदा नहुँदै पनि सुलभ रूपमा सहज गर्ने सबैको एउटा टिमले गर्दाखेरि आजको यो समयसम्म आइपुगेको।
एउटा घरमा 4 पटक 5 पटक त हामी पुगेकै हुन्छौँ। अब अफिसबाट पनि त्यही गरेर आइरहेको हुन्छ, हामीले गरिरहेको छौँ, राम्रै बनिरहेको छन् अहिले बनेका घरहरू त।
आफ्नै तरिकाले घर बनाएको भए चाथलीमा एकैसाथ पुनर्निर्माण सम्पन्न नहुन पनि सक्थ्यो। तसर्थ गाउँले सबै जुटे, आलो पालो र अर्मपर्म गरे र त समयमै सबै घरहरू बने।
यो फाइदा त धेरै हुँदो रहेछ, किनभने बाहिरको मान्छे ल्याउँदाखेरि 1000 1500 जेला दिनुपर्छ भनेदेखि यहाँ त पाखुराले पाखुरै साटियो। आफ्नै अर्मा पर्मा गरेर नै घर बनाउनु चाहिँ साह्रै राम्रै हुँदो रहेछ, राम्रै देखिएको छ।
निर्माण सम्पन्न भई घरमा सरिसकेका 29 परिवारमध्ये 20 परिवारले त अनुदानको तेस्रो किस्ता समेत लिइसके। उनीहरूका अनुसार बाँकी घर पनि तेस्रो किस्ताको प्रक्रियामै छन्। तर यो प्रक्रिया छिटो भइदिएको भए पुनर्निर्माणले अझै गति लिने कविता थामीको बुझाइ छ।
अब सरकारले जुन तोकेको समयभित्र हामीले बनाइ त सक्यौँ, तर जुन बनाइसकेपछि हामीले राहत पाउनुपर्ने नि, जुन दोस्रो किस्ता तेस्रो किस्ता भन्नुहुन्छ नि, हो अहिलेसम्म बनाएको कति अब 6-7 महिना भइसक्यो, तेस्रो किस्ता अझै आएकै छैन क्या।
दोलखा सदरमुकाम चरीकोटबाट 7 किलोमिटर पश्चिममा अर्को एउटा रमणीय बस्ती छ, मकैबारी। भीमेश्वर नगरपालिकाको वडा नम्बर 11 मा पर्ने यस बस्तीका 105 घरमध्ये 95 परिवारले निर्माण सम्पन्न गरिसकेका छन्। यस गाउँको पुनर्निर्माण प्रगति पनि हेर्न लायक छ।
यो ठाउँको नाम हो मकैबारी। कतिपयले यसलाई फलको धनी भनेर चिन्दछन्। फलको धनी भीमेश्वर नगरपालिका वडा नम्बर 11 मा पर्छ। यस बस्तीका 105 परिवारहरू भूकम्प प्रभावित लाभग्राहीको सूचीमा छन्। ढिलै गरी पुनर्निर्माण सुरु भएको फलको धनीमा 94 परिवारले घर निर्माण सम्पन्न गरिसकेका छन्।
यहाँको पुनर्निर्माण लगभग सुरु भएको भनेको विगत असोज मङ्सिर त्यस्तै पछाडि सुरु भएको हो र यहाँ चाहिँ लगभग पुनर्निर्माणमा हाम्रो यो बेनिफिसरीहरू लाभग्राहीहरू करिब 105 जना लाभग्राही हुनुहुन्छ। यो भूकम्प पछाडि क्षतिग्रस्त भएर लाभग्राही हुनुभएका 105 जना हुनुहुन्छ र तीमध्ये अहिले चाहिँ यहाँ घर नबनाउने भनेको एकदमै न्यून सङ्ख्यामा हुनुहुन्छ। कोही कोहीले मात्रै घर बनाउन बाँकी रहेको छ। करिब 94वटा घर यहाँ सम्पन्न भइसकेको अवस्थामा छ। हामीले यहाँ आएर चाहिँ 6-7वटा अभिमुखीकरण कार्यक्रम, भूकम्प प्रतिरोधी घर कसरी बनाउने भन्ने बारेमा चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। योभन्दा अलिकति तल पर्ने ठाउँ कुप्री भन्ने ठाउँमा, त्यस्तै सिम्पानीमा हाम्रो अफिस हुने ठाउँमा त्यहाँ चाहिँ सञ्चालन गरेको डकर्मी 7 दिने डकर्मी तालिममा चाहिँ यही ठाउँबाट चाहिँ चारजना चाहिँ डकर्मीहरूले 7 दिवसीय डकर्मी तालिम चाहिँ प्राप्त गर्नुभएको छ र त्यो डकर्मी तालिम प्राप्त गरिसकेपछि उहाँहरूले जुन दक्षता प्राप्त गर्नुभयो त्यो दक्षताको कारणले पनि यो ठाउँको पुनर्निर्माणलाई चाहिँ धेरै नै मद्दत पुर्याएको छ।
अन्य ठाउँका बस्ती झैँ यहाँ पनि प्राविधिकको सरसल्लाह, निर्माण प्राविधिकको रेखदेख त हामीले भेट्यौँ नै। यो बाहेक मकैबारी पुनर्निर्माणको प्रगति पछाडि एउटा नयाँ कुरा पनि भेटियो। त्यो हो सुदूरपश्चिमका दक्ष निर्माणकर्मीहरू यहाँ आई सुरक्षित घर निर्माणमा सक्रिय रहेछन्।
मैले पुसबाट बनाउन सुरु गरेको थियो। हामी कहाँ अब यहाँ म्यान पावरहरू एकदमै अभाव भएर हामीले सुदूरपश्चिमतिरका केही कर्मीहरू आउनुभएको थियो, उहाँहरूबाट नै बनाइयो। करिब करिब अब मोटामोटी अलिअलि काम बाँकी छ, नत्र मोटामोटी सिद्धिसकेको छ।
यिनी तुलसी दाहाल भूकम्प प्रतिरोधी घर बनाएर सरेको एक वर्ष भएछ।
तुलसी भन्छिन्, सरकारी अनुदान पाइयो, घर पनि बलियो बन्यो, तर अलि साँघुरो भयो।
अब यति नभएको भए सक्दैनथ्यौँ होला कि कस्तो गर्थ्यौँ, गर्नु त गर्थ्यौँ होला बाङ्गोटेरो, तर घर सुरक्षित भयो। अब यो घरले त हामीलाई किचेर मार्दैन। अलिकति साँघुरो भयो। अब पहिले जो लागि बनाउन सकेनौँ, अब पासै हुनुपऱ्यो भनेर यति बनायौँ। यति भयो नि भयो नि, अब भात खाने ठाउँ त्यहाँ छ, हामी छौँ उता पल्लो कोठामा। अब कान्छो छोरो बस्दैन, एक दुईवटा तारा बस्छ।
आवास पुनर्निर्माण सम्पन्नताको चरणमा पुग्दै गर्दा मकैबारीमा केही नयाँ चुनौतीहरू पनि भेटिए।
मैले सबै नक्साहरू सबै गरेर मैले नर्म्सभित्रै गएर बनाएको छु, तर अलिकति माथिल्लो जुन छानाले चाहिँ थोरै तल्लोको छानामा पानी चुइने जुन अलिकति ऊ भएको कारणले त्यसले थोरै ग्यापिङ त छ नै, तर उहाँहरूले चाहिँ अब जोडिएको हो कि भन्ने किसिमको उहाँहरू आएर अन the spot यहीँ हेरिदिनु भएदेखि अझ बेस्ट हुन्थ्यो। तर अब फोटो खिचेर लाँदाखेरि त्यो किसिमको देखेको भएर यो छाना जोडिएको हो कि भन्ने किसिमको आशंका पैदा भएको हो।
घर यस्तो बनाउने भनेर दुई कोठाको घर बनाउने भनेर कुराकानीमा गरेर गरियो होइन। दुई दुई कोठाको बनाएदेखि पछिको दिदी कसेकोपछि छोराहरूलाई एक एकवटा हुन्छ भनेर दुई दुई कोठाको घर बनाइयो। बनाउँदै लग्यो, त्यहाँबाट माथि चोटो छापियो। अब उहाँबाट इन्जिनियरहरू आउनु भएन। अनि छापेपछि अब डकर्मीले भन्यो, अब त्यो तालिम प्राप्त भएको डकर्मी थियो होइन, उसले भन्यो यो खोल्सा राखेर के काम र, अब चोटो पास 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 भएछ, चोटो छापेपछि मजाले डिबिसी गरेर लाउने, यो बिचको चाहिँ माझमा चाहिँ कोठा नलाउँ, अहिले पछि पलाइले बारौँला, बिचपछि नलाउँ भन्ने कुरा डकर्मीले भन्यो। भनेपछि पास हुन्छ भने हुन्छ त, त्यसो गरौँ नि त, दिदीको मेरो त यहाँ छुट्टिहाल्यो, यता पछि बारौँला भनेर मैले भनेँ। अनि त्यसमा अब अहिले 2 महिना भयो मैले भरेको। भरेपछि अस्ति पैसा लिन आउँदाखेरि इन्जिनियरले भन्नुभयो तपाईँको छानो एउटै भएछ अरे, गाह्रो उचाइ अर्को भएछ अरे, तपाईँको घर अहिले पैसा रोकिन्छ भनेर भन्नुभयो।
यस्ता चुनौतीहरू उत्पन्न हुनुमा खास गरी घरधनी र सरकारी प्राविधिक बीचको निरन्तरको समन्वय अभाव देखिन्छ। घर निर्माणमा ढिलो चाँडो हुन सक्ला, अनुदान किस्ता प्राप्तिमा पनि ढिलो चाँडो हुन सक्ला, तर घरको सुरक्षा र निर्माण प्रक्रियामा तलमाथि गर्नु राम्रो होइन। घर निर्माण सम्पन्न गरिसकेका मकैबारीका एक घरधनीको सन्देश यस्तै छ।
पहिलो कुरो आफ्नो घर कसरी बनाउने, घर त अर्कालाई होइन आफ्नै लागि हो, कस्तो हिसाबले बनाउने आफूले निर्णय गर्नु पऱ्यो। अरू कुरो मेटेरियल राम्रो हाल्नु पऱ्यो, रड, गिटी, बालुवा, सिमेन्ट त्यो लेभल मिलाएर हाल्नुपर्छ घर बनाउँदाखेरि। अनि कति कोहीले गर्न सक्छन् होइन, हामी काठको टाइपिङ गरेर पनि घर बनाउन सक्छौँ भनेर राज्यलाई आँखा छारो हाल्ने खालको काम गर्छन्, त्यो नगरिदिनु होला।
105 मध्ये 11 घर मात्र बन्न बाँकी छ यस गाउँमा। त्यसमध्ये केही घर बन्ने जस्तो देखिँदैन भने केही बन्दैछन्। 90% पुनर्निर्माण सम्पन्न हुनु आफैमा ठूलो उपलब्धि हो, जसमा विभिन्न निकायको सहयोग महत्त्वपूर्ण छ।
खास गरी यो गाउँमा तपाईँले प्राविधिक सहयोग गरिरहनु भएको छ अथवा डकर्मीहरूलाई सहजीकरण गरिरहनु भएको छ होइन? तपाईँको आफ्नै खासमा जिम्मेवारी र भूमिका चाहिँ के हो, के गरिरहनु भएको छ, अझै प्रश्न बताइदिनु न।
मेरो जिम्मेवारी मेरो भन्दा नि अब हाम्रो बलियो घर होइन मार्फतको हाम्रो जिम्मेवारी चाहिँ के हो भने अब पहिलाको जस्तो चाहिँ घर नबनोस्, अहिले हामीले चाहिँ बलियो घर बनोस् भनेर चाहिँ हामी चाहिँ प्राविधिक सल्लाहहरू दिँदैछौँ। बनिरहेको घरहरूमा चाहिँ हामी सल्लाह सुझाव दिन्छौँ होइन। गाह्रोहरू बिग्रिन सक्छ, अब जग कति खन्ने, अब कति गहिराइ कति चौडाइ खन्नेहरू हुन्छ। अब गाउँको घरमा त धेरै थाहा नहुन नि सक्छ। त्यहाँ गएर चाहिँ हामी बन्नुभन्दा एक दिन अगाडि र बन्दा बन्दै चाहिँ हामी त्यो घरमा चाहिँ पुगिसकेको हुन्छौँ।
कसरी लिनुहुन्छ तपाईँहरूले दिएको सुझाव? निर्माणकर्मीहरूले, डकर्मीहरूले अथवा घरधनीहरूले कसरी तपाईँहरूको सुझावलाई लिएको पाउनु भएको छ?
अहिले अब ट्रेनिङ लिएकोहरूले चाहिँ अब राम्रै अब सहजै रूपमा लिइराख्नु भएको छ र बाहिरबाट आउने अहिले यहाँ हाम्रो चाहिँ दोलखा जिल्लामा चाहिँ प्रायः त धेरै जसो चाहिँ बाहिरबाट आउनुभएको छ। उनीहरूलाई चाहिँ अलिकति अलिक ज्ञान नै छैन, त्यो अब घर चाहिँ कसरी बनाउनु पर्छ भनेर उनीहरूलाई चाहिँ ज्ञान छैन। उनीहरूलाई अलिकति सल्लाह सुझाव दिन चाहिँ अलिकति गाह्रो परिरहेको छ। यो ठाउँमा
भनेपछि तालिम नलिएका डकर्मीहरूले पनि घर बनाइरहनु भएको छ।
बनाइराख्नु भएको छ। यहाँनिर चाहिँ दोलखा जिल्लामा चाहिँ प्रायः त डकर्मीहरू हुनुहुन्न, त्यही भएर चाहिँ अहिलेसम्म बाहिरबाट नआउनु भएको भए यो ठाउँमा चाहिँ अहिले 10% जति चाहिँ घर बन्थ्यो कि भन्ने कुरो नि छ। अहिले यहाँ यो ठाउँको मान्छेले चाहिँ प्रायः जसो काम गर्नुहुन्न र डकर्मीहरू पनि प्रायः त छैन यो ठाउँमा।
अहिले चाहिँ अब हाम्रो भनौँ न अहिले चाहिँ दुई कोठाको घर अनि तिन कोठाको घर चाहिँ निक्लिरहेको छ नि सर अब नक्सामा चाहिँ। अनि उनीहरूले चाहिँ नक्सा विपरीत चाहिँ बनाउनु भएको छैन र दुई कोठाकै घर बनाइराख्नु भएको छ। दुई कोठामा चाहिँ अब गाउँघरमा त अब फ्यामिली त अलि परिवार अलि धेरै परिवार हुन्छ नि सर, दुई कोठामा पाहुना आउँदा कहाँ राख्ने, अब दुई कोठाको घरले मात्रै पुग्दैन भनेर चाहिँ अहिले घरहरू चाहिँ अलिकति अब माथि बढाउने, अलिकति ठुलो टाइपको घरहरू बनाउने त्यस्तो चाहिँ भइरहेको छ सर।
भनेको त्यो तेस्रो किस्ता लिइसकेपछि गर्नुभएको छ।
हजुर हजुर सर, पहिला चाहिँ गर्नुभएको छैन होइन सर, जब तेस्रो किस्ता पाइसक्नुभयो अनि त्यसपछि चाहिँ घरहरू बढाउने यताउता गर्ने चाहिँ गरिराख्नु भएको छ।
बढाउँदाखेरि टिनले मात्रै माथि बार्नु भएको छ कि माथि तला नै थपेको पाइन्छ?
कोही कोही ठाउँमा चाहिँ सर टिनले मात्रै बढाएको पाइएको छ होइन सर, कोही कोही ठाउँमा चाहिँ अब त्यो अब गाह्रो अनुसारले अब ढुङ्गाको गाह्रो लाउनु भएको छ भने ढुङ्गाकोले बढाउनु भएको छ, इँटाको गाह्रो लाउनु भएको छ भने इँटाकोले पनि बढाइराख्नु भएको छ।
त्यो केस त अब बढ्दै जान्छ, पुनर्निर्माण सकिँदै जान्छ, आवश्यकताहरू धेरै छन् र माथि टिन निकाल्ने र अरू तला थप्दै जाने जस्तो देखिन्छ। के गर्न सकिएको भए यो रोकिन्थ्यो होला, अथवा अहिले उहाँहरूले अलिकति हल्का रूपमा माथि चाहिँ अलिकति थप्न दिने हो कि सरकारले के गरियो भने ठिक हुन्छ जस्तो लाग्छ? स्थानीयहरूको उहाँहरूको आवश्यकताको अनुसार के गर्दा ठिक होला र अहिलेको मापदण्ड अनुसार के गरियो भने चाहिँ बिचको बाटोबाट जान सकिएला जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त बनिरहेको घरहरू सबै जस्तो होइन सर, सबै जस्तो नभनौँ, सबै घरहरू चाहिँ भूकम्प प्रतिरोधी नै छ सर। अब हाम्रो चाहिँ अब डिजाइनमा चाहिँ के निकाल्नु पऱ्यो भने सर अब त्यस्तै अलि राम्रै बनाउनको लागि होइन सर, माथिल्लो तल पनि भूकम्प प्रतिरोधी चाहिँ अब कसरी बनाउन सकिन्छ भनेर त्यही डिजाइन निकालिदिनु भयो भने चाहिँ राम्रो बन्थ्यो कि जस्तो लाग्छ सर मलाई चाहिँ।
अनि कतिपय ठाउँमा अलिकति सन्देश दिन नसकेको जस्तो, जम्मा दुई कोठा सरकारले बनाउन भनेर भन्यो, जबरजस्ती दुई कोठा बनाइयो, केही पनि पुग्दैन भनेर भनिएको छ। सरकारले जबरजस्ती दुई कोठा नै बना भन्नेको त होइन होला, आफ्नो आफ्नो अनुकूलको तपाईँले आफ्नो गच्छे अनुसार खर्च गरेर चार कोठाको दुई तिन तले पनि जान सक्नुहुन्छ भन्ने पनि भन्या होला। त्यो कहाँनिर ग्याप भयो जस्तो लाग्छ यहाँलाई?
यसो पनि हो सर, अब दुई कोठा चाहिँ बनाउनु त भनेको छैन सर होइन सर, अब गच्छे आफ्नो अब दक्ष कति छ त्यही अनुसारले बनाउनु भएको छ। अलिकति अब पुँजीपतिहरूले त अलिक ठुल्ठुलै घरै बनाउनु भएको छ, चार कोठाको नि बनाउनु भएको छ, त्यो पनि पास भइरहेको छ। दुई कोठा घर मात्रै भूकम्प प्रतिरोधी हुन्छ भन्ने त छैन नि सर, चार कोठाको घर नै हामीले भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। त्यही कारणले चाहिँ अलिकति अब पुँजी नहुनेहरूले चाहिँ अलिक दुई कोठाको घर बनाइराख्नु भएको छ, अलिकति पुँजीहरू हुनेहरूले त ठुलै घर बनाइराख्नु भएको छ।
कतिको गाह्रो रहेछ तपाईँले आफूले जुन जिम्मेवारीको काम गरिरहनु भएको छ नि, यहाँ समुदायमा त विभिन्न वर्गका, विभिन्न समुदायका, विभिन्न विचारका होइन, विभिन्न अब कोही शिक्षित अशिक्षित विभिन्न खालका व्यक्तिहरू मिलेर समाज बन्छ। त्यो समाजमा गएर एउटा सरकारको आफ्नो मापदण्ड दायरा बुझाउँदै, सरकारको कानुन बुझाउँदै काम गराउन चाहिँ कतिको चुनौती रहेछ?
पहिला पहिला हाम्रो सुरुवात हुने बेला चाहिँ हामीलाई धेरै गाह्रो आएको परिरहेको थियो सर होइन त, हामीले भनेको कुरा पनि उनीहरूले बुझ्नु भएको थिएन सर होइन, हामीलाई पनि कराउनुहुन्थ्यो। अब दुई कोठाको घरले हाम्रो परिवार त बसाउन सक्दैनौँ भनेर धेरै चुनौतीहरू आएको थियो सर। अनि अहिले पछि पछि चाहिँ अब हाम्रो कुरा चाहिँ अब उनीहरूलाई हामीले नि अब भनौँ न, अब अहिले भनेको भुइँचालो भनेको त जहिले पनि जान सक्छ, तपाईँहरूले भूकम्प प्रतिरोधी घर बनाउनु भयो भने पछिको भविष्य नि हेर्नु पर्यो, क्षणिक मात्रै होइन, भुइँचालो भनेको आज नि जान सक्छ भोलि नि जान सक्छ भनेर अलिकति हामीले बुझाउने क्रममा चाहिँ अहिले चाहिँ धेरै जसोले चाहिँ बुझिसक्नु भएको छ सर। सरकारले नि अब कि पहिला 2 वर्ष चाहिँ घरहरू बनाउनको लागि, 3 वर्ष चाहिँ मठ मन्दिर बनाउनको लागि भनिदिनु भएको भए राम्रो हुन्थ्यो। सरकारले नि के भनिदिनु भयो भने 5 वर्ष चाहिँ टाइम छ है भन्नुभयो होइन सर। यो ठाउँमा चाहिँ के भयो भने 5 वर्ष टाइम छ भनेपछि चाहिँ अलि काम गर्ने मान्छे पनि पर्याप्त थिएन सर, काम गर्ने मान्छे नि बाहिरबाट आउनु परेको कारणले अहिले चाहिँ मारामार छ सर। त्यही भएर चाहिँ अलिकति समस्या परिरहेको थियो सर, अब गाउँको मान्छेले नबुझ्दा।
तपाईँ जस्तो युवा गाउँ छोडेर विदेश गएर टन्न पैसा कमाएका पनि छन्, आफ्नै साथीहरू पनि टन्न पैसा लिएर होइन बजारतिर सहरतिर गएर बालबच्चाहरू पढाएर बसेको पनि देख्नु भएको छ होला। तपाईँलाई कस्तो लाग्छ, गाउँमै बसियो ओहो म पनि बाहिर गएर अलिकति पैसा कमाएर बस्या भए हुन्थ्यो होला भन्ने लाग्छ? पछुतो लाग्छ कि लाग्दैन?
पछुतो लाग्दैन सर, मैले त अहिलेसम्ममा यो अब सल्लाह सुझाव दिँदैछु सर। मैले चाहिँ अहिले 11, 12, 13 र 10 नम्बर वडा हेर्दैछु होइन सर। मलाई चाहिँ के जस्तो लाग्छ भने आफ्नै झुपडीमा चाहिँ रमाउन मन लाग्छ क्या सर।
गरे के हुँदैन, असम्भव के नै छ र? जहाँ इच्छा शक्ति हुन्छ, जहाँ निकट सहयोगीहरू हुन्छन्, जसले व्यक्तिभन्दा पनि समूह र समाजको कुरा गर्छन्, त्यहाँ काम फत्ते हुन्छ, त्यहाँ मिसन सफल हुन्छ, परिणाम सन्तोषजनक र उत्साह प्राप्त हुन्छ। हो, पुनर्निर्माणमा पनि यस्ता प्रशस्त उदाहरण र नमुनाहरू छन् जुन हामी यस कार्यक्रम मार्फत देखाउँदै जानेछौँ। आजलाई भने बिदा हुन्छौँ। नमस्कार।
कार्यक्रम बलियो घर।